ल नमस्ते क्लास 12 का स्टुडेन्टहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरुलाई हामीले चाहिँ के गरेको थियौँ भन्दाखेरि ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट चाहिँ बनाएका थियौँ र त्यसको फर्मेट र एउटा दुईटा न्युमेरिकल पनि गरेका थियौँ। र आज चाहिँ के गर्छु भन्दाखेरि पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिटको फर्मेट र प्लस त्यसको एउटा जति न्युमेरिकल गरेर तपाईहरुलाई अझै बढी विस्तृतमा जानकारी दिनेछौँ। भ्यायो भने हरेक न्युमेरिकल हामी यसरी नै भिडियो हालिरहनेछौँ। च्यानलमा रहिरहनुको लागि हामीलाई सब्सक्राइब गरिदिनु होला है त। ल अब हामीले के गर्छौँ त भन्दाखेरि पिएल एकाउन्ट जब प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ, मैले भनेको डिटेल्सहरू सबै प्रफिट एन्ड लसमा गइसकेपछि बाँकीको कम्पनीले सेयर होल्डरहरूलाई डिभिडेन्ड डिस्ट्रिब्युसन गर्छ, डिभिडेन्ड अथवा कि त क्यास डिभिडेन्ड कि त स्टक डिभिडेन्डहरू डिस्ट्रिब्युसन गर्छ भने, ट्याक्स लास्ट इयरहरूको तिरेको छ भने, अनि त्यसपछि क्वेसनले रिटेन अर्निङहरू भनेको छ भन्ने हो, रिजर्भ ट्रान्सफर टु जेनरल रिजर्भतिर ट्रान्सफर गरेको छ भने तिनीहरू चाहिँ अन्य कुराहरू चाहिँ पिएल एप्रोप्रिएसनमा राख्नुपर्छ कि। यदि क्वेसनमा नै तपाईँहरूको जेनरल रिजर्भ अथवा ट्रान्सफर टु जेनरल रिजर्भ भनेर क्वेसनले ब्यालेन्स सिटमा दियो भने त्यो हामीले के अरे ट्रायल ब्यालेन्समा दियो भने हामीले त्यो ब्यालेन्स सिटमा राख्नुपर्छ। यदि क्वेसनले चाहिँ तपाईँहरूको एडिसनलमा दियो भने चाहिँ यहाँ राख्नुपर्ने हो। धेरै जस्तो नभई नहुने भनेको हामीले पिएल एप्रोप्रिएसन गर्दाखेरि पिएल एकाउन्ट जब गर्छौँ, पिएल एकाउन्ट गरेर नेट प्रफिट आएको छ नि, नेट प्रफिट डेबिटमा आएको हुन्छ, त्यो नेट प्रफिटलाई चाहिँ क्रेडिटमा लगेर बाई नेट प्रफिट लेख्नुपर्छ। नेट प्रफिट उता सिडीलाई यता ल्याएर बिडी गर्नुपर्थ्यो एउटा कुरा। अनि अर्को कुरा यदि क्वेसन्समा नै नेट लस थियो भने यसलाई चाहिँ फेरि टु नेट लस भनेर बिडीलाई सिडीलाई बिडी गर्नु पऱ्यो। नेट प्रफिट र नेट लस त आएको हुन्छ। पिएल एप्रोप्रिएसन भनेको के हो? डिभिडेन्डहरू डिस्ट्रिब्युसन गर्नलाई पिएल एप्रोप्रिएसन भन्छ। जस्तै फर इक्जाम्पल लिएर टु प्रपोज डिभिडेन्ड चाहिँ धेरै जस्तो आइरहेको हुन्छ है। प्रपोज डिभिडेन्ड चाहिँ क्वेसनले धेरै जस्तो दिने रहेको हुन्छ। यो प्रपोज डिभिडेन्ड चाहिँ यदि क्वेसन चाहिँ पर्सेन्टेजमा दिएको छ भने जहिले पनि केबाट काट्नु भन्दाखेरि सेयर क्यापिटलबाट काट्नु कि। क्वेसन्समा चाहिँ सेयर क्यापिटलको चाहिँ 1 लाख रुपियाँ छ र अनि त्यो 1 लाखको 10% भनेको छ भने 10,000 चाहिँ हामीले यहाँ राख्नु पर्यो। यदि क्वेसनै दिएको छैन भने चाहिँ यहीँ राख्ने, होइन भने चाहिँ पर्सेन्टेजमा आएको छ भने चाहिँ यहाँ राख्ने। यो एडिसनलमा दिएको हुन्छ, कहाँ दिएको हुन्छ? धेरै जस्तो एडिसनलमा दिएको हुन्छ। ध्यान दिने, जहिले पनि एडिसनलमा दिएको चाहिँ दुई ठाउँमा जान्छै जान्छ। जहिले पनि एडिसनलमा दिएको दुई ठाउँमा जान्छ, एक ठाउँमा त कि त त्यसको रिलेटेड हेडिङमा, जस्तै फर इक्जाम्पल यो प्रपोज डिभिडेन्ड एडिसनलमा दियो अरे हो, एडिसनलमा दियो भनिसकेपछि दुई ठाउँमा जान्छ, एक ठाउँमा चाहिँ ब्यालेन्स सिटमा चाहिँ जान्छै जान्छ, जस्तो सुकै सिचुएसनमा चाहिँ ब्यालेन्स सिटमा जाने भयो। अनि अर्को कुरा भनेको चाहिँ यसमा प्रपोज डिभिडेन्ड भनेको त न त ट्रेडिङ हो न त पिएल हो, भनेपछि यो चाहिँ पिएल एप्रोप्रिएसनमा जाने भयो। जस्तै फर इक्जाम्पल आउटस्ट्यान्डिङ वेजेस भनेर क्वेसनमा आयो, ब्यालेन्स सिटमा आयो भने, ए के अरे एडिसनलमा आयो भने ब्यालेन्स सिटमा त जान्छै जान्छ भनेपछि लाइबिलिटीमा जान्छ, तिर्नुपर्ने बाँकी। अनि अर्को कुरा ट्रेडिङमा जाने भयो, पिएलमा त वेजेस जाँदैन, वेजेसको चाहिँ ट्रेडिङमा जाने भयो है। त्यसरी चाहिँ एडिसनलमा आएको चाहिँ ब्यालेन्स सिटमा चाहिँ जान्छ भनेर सम्झिनु। अनि त्यसपछि यदि क्वेसनले चाहिँ ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट बनाउनु र ब्यालेन्स सिट चाहिँ नबनाउनु भन्यो भने ब्यालेन्स सिटको नदिए पनि डिप्रिसिएसन दिएको छ भने खर्च चाहिँ हामीले ब्यालेन्स सिटमा नराखे पनि त नि पिएलमा त राख्नुपर्छ, ब्यालेन्स सिटमा त जाने नै हो, होइन भने एक ठाउँमा चाहिँ कुनै एक ठाउँमा जाने चिज चाहिँ राख्नुपर्छ। यदि ब्यालेन्स सिट बनाउनु परेको छैन भने हामीले ब्यालेन्स सिटको कुरा हाल्नु परेन। अनि त्यसपछि अर्को to general reserve, general reserve यसलाई ट्रान्सफर टु जेनरल रिजर्भ पनि भन्दा हुन्छ, यो पनि एडिसनलमा दिएको भइहाल्ने। यदि यो एडिसनलमा नदिएर तिमीहरूको क्वेसनमा चाहिँ दियो भने यो चाहिँ रिजर्भ एन्ड सरप्लसमा लानुपर्छ ब्यालेन्स सिटको है, लाइबिलिटिजमा। अनि टु ट्याक्स पेड, यदि लास्ट इयरको ट्याक्सहरू तिरेको छ भने यो यहाँ राख्नु पऱ्यो। क्यास डिभिडेन्ड, स्टक डिभिडेन्ड जे दिए पनि त्योहरू डिभिडेन्ड पेडहरू यहाँ राख्नु पऱ्यो है, यहाँ राख्नु पऱ्यो। मैले यहाँ लास्ट इयर भनेर भन्दै क्वेसनमा दिएको हुन्छ यो चाहिँ। अनि यसमा चाहिँ पिएल एप्रोप्रिएसनमा चाहिँ यो र यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, अनि बाँकी चाहिँ त्यति इम्पोर्टेन्ट छैन इक्जामको फेरि के अरे इक्जामलाई फोकस गर्ने हो भने। अनि क्वेसनले दिएको हुन्छ बाई क्वेसनमा चाहिँ क्रेडिट साइडमा पिएल एकाउन्ट भनेर दिएको हुन्छ, क्वेसनमा चाहिँ क्रेडिट साइडमा के भनेर दिएको हुन्छ, पिएल एकाउन्ट अथवा रिटेन अर्निङ भनेको हुन्छ। त्यसलाई चाहिँ हामीले पिएल एकाउन्ट भनेर लेख्नु मिल्दैन, त्यसलाई चाहिँ हामीले के लेख्नुपर्छ, ब्यालेन्स बिडी लेखिदिनु हो। कसलाई चाहिँ क्वेसनले चाहिँ पिएल एकाउन्ट भनेर दिएको हुन्छ त्यसलाई चाहिँ ब्यालेन्स बिडी भनेर लेखिदिनु, ठिक छ। क्वेसनले पिएल एकाउन्ट भनेर दिएकोलाई ब्यालेन्स बिडी भनेर लेखिदिनु, जति दियो त्यति लेखिदिनु। अनि by provision for tax, provision for ट्याक्सहरू आएको छ भने कहिलेको यो लास्ट इयरको प्रोभिजन फर ट्याक्सहरू आएको छ भने राखिदिनु है, यिनीहरू यहाँ राखिदिनु। त्यसपछि टोटल गर्नु, टोटल गर्नु, टोटल गर्नु। प्रोभिजन फर ट्याक्स लास्ट इयरको भनेको क्वेसनमा दिएको है, क्वेसनमा दिएको। यदि यो एडिसनमा दिएको छ भने चाहिँ कहाँ जान्छ, फेरि पिएल एकाउन्टमा जाने भयो। अब यो टोटल गर्दाखेरि यहाँ पुगेन भने के भन्ने त, रिजर्भ अथवा सरप्लस।
सरप्लस भन्नु पऱ्यो हो। त्यो भनेको प्रफिट के बाँकी बस्यो, नत्र भने चाहिँ त्यो पनि लेख्नु आएन भने ब्यालेन्स तपाईँले सिडी लेखिदिनु यहाँ नपुगेको बेलामा। यदि यहाँ नपुगेको बेलामा चाहिँ डेफिसिट भनेर लेख्नु, अथवा यो डेफिसिट भनेर लेख्नु आएन भने चाहिँ के लेख्नु त फेरि ब्यालेन्स सिडी भनेर लेख्नु। कहिले? यदि यहाँ नपुगेको बेला इक्वल त हुनु पऱ्यो, डेबिट र क्रेडिट जहिले पनि इक्वल हुनु पऱ्यो। जस्तै फर इक्जाम्पल यहाँ चाहिँ 1 लाख रुपियाँ, यो जोड्दा चाहिँ 50,000 मात्र आयो, 50,000 मात्र आयो, हामीलाई चाहिने चाहिँ 1 लाख हो, यहाँ 50,000 पुगेन नि, 50,000 नपुगेर चाहिँ के भन्ने रिजर्भ भनेर 50,000 राख्ने। यदि यहाँ नै त्यो कन्डिसन भयो भने डेफिसिट भनेर 50,000 राख्ने है। यसो गरेर चाहिँ तपाईँहरूले पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउन सक्नुहुन्छ। अनि यहाँ आएको एमाउन्ट चाहिँ हामीले लायबिलिटिजको रिजर्भ एन्ड सरप्लसमा लगेर त्यसको टर्म्स लानुपर्ने हुन्छ। अब लायबिलिटिजको लागि ब्यालेन्स सिट बनाउनुपर्छ, ब्यालेन्स सिटको लायबिलिटिज र क्यापिटल र एसेट गरेर चाहिँ हामीले बनाउनेछौँ। ल अब चाहिँ हाम्रो ब्यालेन्स सिटको रहेको छ, ब्यालेन्स सिटको फर्मेट, पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिटको आज चाहिँ तपाईँहरूले फर्मेट मात्रै हेर्नु होला र हामीको हिसाबहरूको चाहिँ भोलि अर्को च्याप्टरमा भन्नु मतलब अर्को पार्टमा चाहिँ तपाईँहरूलाई भिडियो लिएर आउने नै छौँ। ल ब्यालेन्स सिटमा चाहिँ के हुन्छ भन्दाखेरि यो हामीले नर्मल्ली ब्यालेन्स सिट पढ्दाखेरि, फाइनेन्सियल एकाउन्ट पढ्दाखेरि ट्रेडिङ पिएल र पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट पढ्यो भने हजुरहरूको लागि चाहिँ एकदम धेरै हेल्प हुने। यसैको लागि त 5 मार्क्स भइहाल्यो, यसैको लागि कुनै चारवटामा कुनै दुईवटा आउँछ, कि त ट्रेडिङ पिएल, कि त पिएल एप्रोप्रिएसन, कि त पिएल एप्रोप्रिएसन ब्यालेन्स सिट गरेर कुनै दुईवटा आउँछ चारवटामा। यसको लागि 5 मार्क्स। यो पढ्यो भने यो आयो भने वर्कसिट आउँछ 5 मार्क्सको, यो आयो भने मल्टी इन्कम स्टेटमेन्ट आउँछ 8 मार्क्सको, यो आयो भने क्यास फ्लो स्टेटमेन्ट आउँछ 8 मार्क्सको, यही आयो भने कस्ट सिट आउँछ 8 मार्क्सको, यो आयो भने अर्को जर्नल पनि छ त्यो पनि आउँछ 5 मार्क्सको, 3 मार्क्स, अनि अर्को छ 3 मार्क्सको फर क्यासवाला, इस्यु अफ फर क्यासवाला एसेटहरू डेबिट भएको, अनि त्यसपछि अर्को छ भेन्डरवाला भइहाल्यो यो, अनि त्यसपछि 3 मार्क्स हो। यति चाहिँ ब्यालेन्स सिट आयो भने तपाईँहरूलाई आउँछ। भनेपछि 5 5 10, 8 8 16, 8 3 24, 24, 34, फेरि 40, एबोभ 40 मार्क्सको चाहिँ, 40 एबोभ मार्क्सको चाहिँ तपाईँहरूलाई ब्यालेन्स सिट आयो भने चाहिँ एकाउन्ट सकिने हो। मान्नु क्लास 12को ब्यालेन्स सिट आयो कि पास भनेपछि ब्यालेन्स सिट चाहिँ राम्ररी ध्यान दिनु पऱ्यो। अब यसमा हेरौँ, ब्यालेन्स सिट भन्ने मतलब ट्रेडिङ पिएल, पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट गरेर ध्यान दिनु पऱ्यो। अब यो क्यापिटल र क्यापिटल अथवा लाइबिलिटिजमा चाहिँ सुरुमा चाहिँ सेयर क्यापिटल लेख्नु, सुरुमा चाहिँ के लेख्नु त सेयर क्यापिटल लेख्नु हो, ठिक छ। सेयर क्यापिटलको एक दुई लाइन छोडेर 2 नम्बरमा रिजर्भ र सरप्लस लेख्नु, रिजर्भ एन्ड सरप्लस लेख्नु, यो चाहिँ कण्ठ हुनुपर्छ है। अनि फेरि एक दुई लाइन छोडेर 3 नम्बरमा करेन्ट लाइबिलिटिज लेख्नु, के लेख्नु? करेन्ट लाइबिलिटिज लेख्नु। म बुकको जसै लेखाउँदिनँ, अलिकति सजिलो फर्मेट हुन्छ र तपाईँहरूले ध्यान दिएर हेर्नु पऱ्यो। अब करेन्ट लाइबिलिटिजमा 4-5 वटा लाइन छोडेर फेरि 4 नम्बरमा के लेख्नु पऱ्यो त भन्दाखेरि
यही बाईमा फेरि रुट छ अहिले,
यहाँ 4 नम्बरमा के लेख्नु पऱ्यो भन्दाखेरि अथवा सर्ट अथवा लङ टर्म लोन लेख्नु है त, लङ टर्म लोन लेख्नु, ठिक छ।
एमा हेरेको यहाँ रुट आइदियो है, होइन?
अनि 5 नम्बरी धन्दामा चाहिँ गएर तपाईँहरूले provision and proposed, proposed and provision अथवा प्रोभिजन एन्ड प्रपोज लेख्नु। यति कुरा चाहिँ पहिला सुरुमा लेख्नु पऱ्यो यदि ब्यालेन्स सिट आएको छ भने हो। यो कुरा टर्म्सहरू थाहा हुनु पऱ्यो, अनि त्यसपछि करेन्ट लाइबिलिटिजभित्र पर्ने चिजहरू थाहा हुनु पऱ्यो, अनि मात्रै तपाईँहरूले अरूमा पर्फेक्ट हुन्छ। त्यसपछि एसेटको पालो। एसेटमा के हुन्छ भन्दाखेरि 1 नम्बरमा यदि यही चिज मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्ने हो भने प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट लेख्छौँ हो। यसमा हो भने पहिला फिक्स एसेट। फिक्स एसेट भनेको के हो त? एक वर्षभन्दा बढी टिक्ने एसेटहरू के हो त? Fix asset. जस्तै मैले चाहिँ कुनै पनि एउटा सामान किनेँ, त्यो चाहिँ एक वर्षभन्दा बढी टिक्छ भने, जस्तै फर इक्जाम्पलको लागि लिएर ल्यान्ड, बिल्डिङ, यो फर्निचरहरू हो, इक्विपमेन्टहरू, मेसिनरीहरू, यो चाहिँ मेरो एक वर्षभन्दा बढी टिक्छ नि त, हो कि होइन? त्यो एक वर्षभन्दा बढी टिक्ने एसेटहरूलाई चाहिँ फिक्स एसेट भन्छ। फेरि मैले land, building, plant and machinery, plant अथवा मेसिन किनेँ अथवा बाइक किनेँ हो, बाइक किनेपछि मैले एक वर्षभन्दा बढी त टिक्छ, त्यो त फिक्स एसेट हो। तर भेहिकल किनिसकेपछि यदि मैले बेच्ने बेलामा मैले जतिमा किनेको त्यतिमा पैसा आउँछ त आउँदैन नि, त्यतिखेर घटेर पैसा आउँछ, त्यतिखेरको डिप्रिसिएसन हुन्छ है। डिप्रिसिएसन चाहिँ एडिसनलमा हुन्छ, त्यो एडिसनललाई घटाउनु पऱ्यो, त्यो भनेको खर्च हो। खर्च चाहिँ पिएल एकाउन्टमा जाने भयो, एउटा चाहिँ ब्यालेन्स सिटमा। मैले भनेकै थिएँ एडिसनलमा गएको चिज हरेक आइटम चाहिँ यहाँ जाने भयो।
अर्को माथि कुनै 3 वटामा जाने भयो, बाँकीको सबै आइटम चाहिँ यहाँ जाने भयो है त। ल फिक्स एसेट लेख्नु यसरी टक्क फिक्स एसेट लेखिसकेपछि 2 नम्बरमा गएर तपाईँहरू इन्भेस्टमेन्ट लेख्नु होला। 2 नम्बरमा गएर इन्भेस्टमेन्ट लेख्नु, इन्भेस्टमेन्ट लेख्नु। यो चाहिँ नहेरिकन भन्न सक्नु पऱ्यो मैले जसरी है, मलाई चाहिँ अलिअलि तिमीहरूले सिकाएर आएको। 3 नम्बर लेख्नु करेन्ट एसेट लेख्नु, करेन्ट एसेट लेख्नु। अब यसमा नै अब 4 नम्बर लोन एन्ड एडभान्स, 5 नम्बर मिसलेनियस एक्सपेन्सेस छ। मैले चाहिँ त्यति धेरै लेखाइदिएन, यसैमा यतिकोमै म तपाईँहरूलाई पुऱ्याइदिन्छु किनभने मिल्छ, नमिल्ने होइन है त। अब यहाँ सुन्नुहोस् त, सेयर क्यापिटलमा जहिले पनि क्रेडिट साइडमा सेयर क्यापिटल भनेर आएकै हुन्छ, त्यो सेयर क्यापिटललाई चट्ट पारेर राख्नु हो, क्रेडिट साइडमा आएको हुन्छ त्यो सेयर क्यापिटल चट्ट पारेर राख्नु पऱ्यो। अब रिजर्भ एन्ड सरप्लसलाई क्वेसन्समा जेनरल रिजर्भ अथवा ट्रान्सफर टु जेनरल रिजर्भ भनेर, ट्रान्सफर टु जेनरल रिजर्भ भनेर चाहिँ एडिसनलमा आएको हुन्छ। यो एडिसनलमा आएको चिजलाई ठक्कै यहाँ राख्नु पऱ्यो, रिजर्भहरू जति सबै यहाँ राख्नु पऱ्यो। अनि हामीले अघि भर्खर पिएल एप्रोप्रिएसन गरेको थियौँ, पिएल एप्रोप्रिएसनको त्यो रिजर्भ छ नि, रिजर्भ र सरप्लस, त्यसलाई पनि यहीँ ल्याएर राख्नु पऱ्यो। रिजर्भ एन्ड सरप्लसलाई पनि यहीँ ल्याएर राख्नु पऱ्यो, त्यो भनेको फाइदा हो, फाइदालाई यहाँ ल्याएर राख्नु पऱ्यो। यदि डेफिसिटलाई यहाँ ल्याउने तर माइनसमा गर्ने, डेफिसिट पनि ल्याउनु, यदि घाटा भयो भने यहाँ ल्याउने तर एन्सर चाहिँ माइनसमा राख्ने है त। मैले यहाँ भनिदिएँ डेफिसिट ल्याउने तर केमा राख्ने त, त्यो चाहिँ माइनसमा राख्ने, ठिक छ। अब ल करेन्ट लाइबिलिटिज भनेको चाहिँ के हो भन्दाखेरि एकाउन्ट, यो भनेको एकाउन्ट पेबल, तपाईँको नोट पेबल, यस्तो खालको पेबल आयो भने सबै चिज चाहिँ करेन्ट लाइबिलिटिज राख्नु, पेबल भनेको करेन्ट लाइबिलिटिज राख्नु, ठिक छ। अल पेबल भनेर लेखिदिएन, क्रेडिटर्स अथवा सन्ड्री क्रेडिटर्स यो आए पनि कहाँ राख्नु त, करेन्ट लाइबिलिटिजमा राख्नु। करेन्ट लाइबिलिटिज भनेको यो लाइबिलिटिज भनेकै दायित्व हो कि अरूलाई तिर्नुपर्ने बाँकीलाई के भन्छ त, लाइबिलिटिज भन्छ। भनेपछि अरूलाई तिर्नुपर्ने बाँकी, तपाईँहरूले मलाई तिर्नुपर्ने बाँकीलाई के भन्छ त, आउटस्ट्यान्डिङ ट्युसन्स फिस भन्छ हो। अब आउटस्ट्यान्डिङ ट्युसन फी भनेको तिर्नुपर्ने बाँकी हो, तिर्नुपर्ने बाँकी यहाँ जाने भयो। यदि एडिसनलमा आएको छ भने आउटस्ट्यान्डिङ स्यालेरी भनेर एडिसनलमा आएको छ भने यहाँ लानु पऱ्यो, एउटा चाहिँ जोड्नु पऱ्यो, अर्को चाहिँ यहाँ लानु पऱ्यो नि। आउटस्ट्यान्डिङ अथवा ड्यु भनेर आएको छ भने यहाँ ल्याउनु पऱ्यो, तिर्नुपर्ने बाँकी भनेर लायबिलिटी ल्याउने। जहिले पनि झुकाउँछ, यो आइ नै रहेको हुन्छ, यो जहिले पनि झुकाउने। अनि income receive in advance, income received in advance, एडभान्समा चाहिँ मैले पैसा कमायो भने त्यसलाई पनि यहाँ लगाएर राखिदिनु, ठिक छ। अनि त्यसपछि ब्याङ्क ओभरड्राफ्टहरू छ भने पनि यहीँ राखिदिनु, ब्याङ्क ओभरड्राफ्टहरू पनि यहीँ राखिदिनु होला। ल यति भयो करेन्ट लाइबिलिटिज। योभन्दा नि अझै पनि छ, तपाईँहरूले यति चाहिँ मेन मेन हुने भयो है त। यसको लागि मैले सानो यसरी राखिदिएँ किनभने यहाँ अलिकति छुट्याउन गाह्रो भयो, ठिक छ। अब short and long term loan, short and long term लोनलाई secure र अनसेक्योर लोन पनि भन्छ। 1 लाखभन्दा कम, यसो दिमाग लगाउनु, 1 लाखभन्दा कम चिज झिकेको छ भने त्यसलाई सर्ट टर्म राख्नु, फिक्स डिपोजिटहरू त्यस्तोहरूलाई सधैँ लङ टर्म राख्नु मान्नु हो। सबै कुरा लेखिदिएन, इक्जाममा आउने आउने कुरा मात्रै लेखिदिन्छु, होइन भने ब्यालेन्स सिटको फर्मेट त धेरै छ, म सबै चाहिँ लेखिदिन्छु।
डिएक्स बाई
यदि क्वेसनले लोन भनेको छ हो अथवा पर्सेन्टेज अफ डेभेन्चर भनेको छ, पर्सेन्टेज अफ लोनै भनेको छ भने त्यसलाई यहाँ राख्नु पऱ्यो सिधा लगाएर।
प्लस मैले के गर्नु मिल्यो?
10% डेभेन्चर अथवा लोन भनेको यहाँ राख्नु पऱ्यो, अथवा short term loan long term loan भनेको यहाँ राख्नु पऱ्यो। सर्ट अथवा लङ टर्म लोन, सर्ट अथवा लङ टर्म लोन भनेको कहाँ राख्नु पऱ्यो त, सर्ट एन्ड लङ टर्म लोनमा राख्नु पऱ्यो। धेरै आउने भनेको चाहिँ लोन हो है त, लोन र डिभेन्चर, ठिक छ, बोन्ड, ठिक छ। अब प्रोभिजन एन्ड प्रपोज, प्रोभिजन भनेपछि हामीले यो प्रपोज छ नि, अघिको एडिसनलमा आएको प्रपोज डिभिडेन्ड हामीले एउटा पिएल एप्रोप्रिएसन राखिदियौँ, अर्को कहाँ राख्ने त, यहाँ राख्ने प्रपोज डिभिडेन्ड, प्रपोज्ड हान्ने होइन, फेरि डिभिडेन्ड हो यो प्रपोज भन्ने साथै त्यो अघिको कति पर्सेन्टेज काटेर राखेको थियो हो, जति पर्सेन्टेज काटेर राखेको त्यति चाहिँ यहाँ ल्याएर राख्नु पऱ्यो, ठिक छ। जति पर्सेन्टेज काटेर राखेको थियो त्यति चाहिँ यहाँ ल्याएर राख्नु पऱ्यो। अनि propose dividend, provision for tax अथवा अल प्रोभिजन, ल यस्तो खालको प्रोभिजन आयो भने सबै यहाँ तल राख्नु पऱ्यो, ठिक छ, यहाँ तल राख्नु पऱ्यो। अब कुरा आयो एसेटको, एसेटको कुरा आयो। एसेट भनेको फिक्स एसेट भनेको के हो त, एक वर्षभन्दा बढी टिक्ने एसेटलाई फिक्स एसेट भन्छ। जस्तै फर इक्जाम्पलको कुरा गरौँ, ल्यान्ड एन्ड बिल्डिङ, मैले यहाँ लेखिदिइहालेँ, यतै गएर सजिलो हुने रहेछ। ल्यान्ड एन्ड बिल्डिङ चाहिँ मेरो एसेट हो, एक वर्षभन्दा बढी टिक्छ। मेरो plant and equipment, plant and equipment अथवा मेसिनरी पनि हालिदिएँ, मेसिनरी पनि हालिदिएँ। यदि यिनीहरूको चाहिँ यदि एडिसनलमा डिप्रिसिएसन छ भने चाहिँ त्यसले घटाउँछ है। डिप्रिसिएसन चाहिँ जसको भनेको छ त्यसैको चाहिँ डिप्रिसिएसन माइनस गरिदिने। डिप्रिसिएसन अन मैले चाहिँ यहाँ अहिले फिक्स एसेट भनिदिएँ ल। फिक्स एसेट कति पर्सेन्ट भनेको छ त्यो पर्सेन्टले चाहिँ यहाँ घटाउने। यदि यहाँ सुन्नु त, ल्यान्ड एन्ड यो मेसिनरी चाहिँ 1 लाख छ, 10% डिप्रिसिएसन भनेको 1 लाखको 10% भनेको 10,000 चाहिँ घटाएर यहाँ 90,000 राख्नु पऱ्यो कि, 90,000, ठिक छ, 90,000 राख्नु पऱ्यो। अनि त्यसपछि इन्टेन्जिबल एसेट पनि यहीँ हालिदिएँ है मैले, इन्टेन्जिबल एसेट फिक्स एसेटहरू। इन्टेन्जिबल एसेटभित्र के के पर्छ? गुडविल, ट्रेडमार्क, कपिराइट हो, यिनीहरू जति सबै यहाँ पर्छ, मैले यहाँ हालिदिएँ। त्यसपछि फर्निचर अनि त्यसपछि मेसिन पनि भयो, फर्निचर पनि भयो। तपाईँको अरू के के जान्छ, अरू छुटेको केही छ?
12 क्वालिफाई त गरेँ, प्लस 5 क्वालिफाई त गरेँ।
कस्तो रहेछ यहाँ हेरेको रहेन।
स्ट्यान्डर्ड फर्म यो हो नि त, ल्याउनु पऱ्यो।
ल यति नै राख्नु अहिले, यति नै चाहिँ यहाँ राख्नु पऱ्यो है त। यिनीहरूको डिप्रिसिएसन छ भने चाहिँ लेस गर्नु पऱ्यो, यदि एप्रिसिएसन छ भने चाहिँ एड गर्नु पऱ्यो है।
यहाँ एक्स एक्लै छ
Appreciation on fixed asset, appreciation छ भने चाहिँ एड गर्नु पऱ्यो, ठिक छ।
डिवाई बाई डिएक्स बराबर 2 हुने भयो भने let x डेरिभेटिभ गरेँ है।
ल यति चाहिँ ध्यान दिनु पऱ्यो है। अब इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट मात्रै जाने भयो,
अब यसलाई यो के
इन्भेस्टमेन्ट मात्रै जाने भयो।
dy by dx
कहिले कहिले पर्सेन्टेज अफ इन्भेस्टमेन्ट पनि क्वेसनले दिइरहेको हुन्छ, त्यो पनि यहीं जाने भयो है।
dy by
अनि करेन्ट लाइबिलिटिजभित्र चाहिँ धेरै कुरा जान्छ, जस्तै पेबल यहाँ जान्छ भने receivable, account receivable,
अब
receivable, spelling अलिकति मिलेन जस्तो, note receivable,
5।
All receivable है, अल रिसिभेबल। यदि रिसिभेबल देखेँ कि यहाँ हाल्ने, ठिक छ। त्यसपछि तपाईँको क्रेडिटर्स भनेको ऊ हो भने डेप्टर्स अथवा सन्ड्री डेप्टर्स, सन्ड्री डेप्टर्स भनेको यहाँ हो। एक वर्षभन्दा कम्ती तिर्ने र क्यासमा परिणत गर्न सकिनेलाई यो भन्छ है। अनि त्यसपछि अर्को तपाईँको आयो करेन्ट एसेटमा क्यास, तपाईँको bank balance, cash in hand सबै यहाँ जाने भयो, ठिक छ। अनि त्यसपछि प्रिपेड पनि यहीँ हालिदिनु ल, Prepaid expenses, prepaid rent, prepaid insurance, prepaid salary भने नि यहाँ जाने भयो है, यसलाई ध्यान दिनु। अनि यसलाई एउटा ध्यान दिनु। त्यसपछि अर्को आयो मार्केटेबल सेक्युरिटी, मार्केटेबल सेक्युरिटिजहरू पनि यहीँ जाने भयो, ठिक छ। अनि त्यसपछि interest on investment, interest on investment पनि यहीँ जाने भयो। इन्भेस्ट गरेको बापत यहाँबाट पर्सेन्टेजमा आएको हुन्छ, जति इन्भेस्ट गर्यो त्यसको इन्ट्रेस्ट यहाँ जाने भयो। त्यसपछि क्लोजिङ स्टक, क्लोजिङ स्टक पनि यहीँ जाने भयो है। मिसलेनियस एक्सपेन्सेस छ, प्रिलिमिनरी एक्सपेन्सेस हुन्छ, त्यसलाई मैले लेखिदिएँ है त, ठिक छ। यहाँ हामीले लेखेको चिज एकचोटि हेरेको मात्रै हो है। ल अब यति सबै गरिसकेपछि टोटल गरिदिनु, टोटल गर्ने, टोटल यहाँ मैले टोटल गरेको है, टोटल। अब के हुन्छ भन्दाखेरि यसमा चाहिँ एसेट टोटल र लायबिलिटिज टोटल इक्वल आयो भने चाहिँ तपाईँहरूको मिल्यो। यो लायबिलिटिज भनेको क्रेडिटको आइटमहरू यहाँ राख्ने, एसेट भनेको डेबिटको आइटमहरू यहाँ राख्ने, त्यो लेखिबस्नु पर्दैन तपाईँहरूलाई बुझाउनलाई। एसेट भनेको सबै डेबिटको आइटमहरू यहाँ राख्नु पऱ्यो, लायबिलिटिज भनेको सबै क्रेडिटको आइटमहरू यहाँ राख्नु पऱ्यो, जुन चाहिँ लायबिलिटिजभित्र पर्छ है, लायबिलिटिजभित्र पर्छ। यति एउटा टर्म्सभित्र पर्ने चाहिँ यहाँ राख्नु पऱ्यो, ठिक छ। ल यति एउटा टर्म्सहरू चाहिँ यहाँ राख्नु पऱ्यो। ल हामीले फर्मेट चाहिँ तपाईँहरूलाई देखाइहाल्यौँ, प्रेजेन्टेसन गरिहाल्यौँ र फर्मेट सँगसँगै एउटा हिसाब पनि गरिहालौँ भनेर एउटा हिसाब गर्न लागेको छौँ। भोलिदेखिको सबै हिसाबहरू चाहिँ तपाईँहरूको हामीले युट्युब च्यानलमा रहनेछ। यो पार्ट 1 भइहाल्यो, योभन्दा अगाडिको पार्ट 1 र पार्ट 2 छ, यो पार्ट 3 भयो ब्यालेन्स सिटको लागि, र पार्ट 4 गरेर चाहिँ तपाईँहरूको छर्लङ्ग हिसाब मजाले बुझ्नु छ भने चाहिँ यो सबै एउटा भिडियो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ है त। ल हामीले चाहिँ 2079 सेट ओ क्वेसन नम्बर 14को पेज नम्बर 168बाट चाहिँ गर्न गइरहेको छौँ पिएल एप्रोप्रिएसन्स एकाउन्ट हो। हामीले जे फर्मेट बनाएको त्यही चाहिँ गर्न गइरहेको छौँ। अब पिएल एप्रोप्रिएसन्समा के हुन्छ भन्दाखेरि प्रपोज हानेको होइन है, प्रपोज डिभिडेन्डहरू सबै यहाँ यहाँ हुन्छ हो, अनि त्यसपछि बाँकीको पिएल एकाउन्टहरू चाहिँ यहाँ हुन्छ। ल हेरौँ भने क्वेसन्स हेर्दौँ। प्लान्ट एन्ड मेसिनरी भनेको त एक वर्षभन्दा बढी टिक्ने हो त्यो फिक्स एसेट हो, यहाँ जाने भयो जाने भएन है। अनि त्यसपछि बिल्डिङ भन्यो भने यहाँ नजाने भयो, ब्याङ्क ब्यालेन्स भनेको करेन्ट एसेट भयो, डेप्टर भनेको करेन्ट एसेट भयो, प्रिपेड इन्सुरेन्स भनेको करेन्ट एसेट भयो भने क्लोजिङ स्टक भनेको नि करेन्ट एसेट भयो, सेयर क्यापिटल भनेको लायबिलिटिज भयो, जेनरल रिजर्भ यहाँ आएको छ है, यहाँ आएको सिधै यहाँ नराख्ने, यदि यो जेनरल रिजर्भ एडिसनमा आएको भने यहाँ राख्ने होइन, यहाँ आयो नि त हो, त्यतिखेर चाहिँ कहाँ राख्ने त, यो क्वेसन देखेन ल क्वेसन पनि त्यतिखेर चाहिँ हामीले कहाँ राख्ने भन्दाखेरि त्यतिखेर चाहिँ हामीले लाइबिलिटिज रिजर्भ एन्ड सरप्लस राख्नु पऱ्यो है त। क्रेडिटर भनेको करेन्ट लाइबिलिटिज भयो, नेट प्रफिट छ नि, यसलाई चाहिँ यहाँ राख्नु पऱ्यो बाई नेट प्रफिट, लस भइदियो ऊ यहाँ राख्थ्यो नेट प्रफिट कहाँबाट आउँछ त, यो पिएल एकाउन्टबाट आउँछ नि, त्यसलाई यहाँ राखिदिनु पऱ्यो। कति हो त, 1 2 3 1 2 3 80,000। ल बाई नेट प्रफिट 80,000 जुन चाहिँ मसँग छैन उसँग छ। त्यसपछि ओपनिङ रिटर्न अर्निङ भनेर आएको हुन्छ, त्यसलाई पनि यहीँ राख्ने। ओपनिङ रिटर्न अर्निङलाई चाहिँ कहिले पिएल एकाउन्ट भनेर आएको हुन्छ, त्यो पनि यहीँ राख्ने है त। By opening retained earning, opening retained earning त्यसलाई के भनेर राख्ने रे भन्दाखेरि स्टुडेन्टहरू ब्यालेन्स बिटी भनेर राख्ने हो कि होइन, ब्यालेन्स बिटी कति भनेर राख्ने त भन त, नहेरिकन भन, किन हेरी भन्नु है, क्वेसन त हेर्नै पऱ्यो, कति कति हो कति हो क्वेसनमा त हेर्नु पऱ्यो नि, हो क्वेसन हेर्ने। अब लङ टर्म लोन भनेको लोनतिर राख्ने भयो, सक्यो, यति नै हो।
यो मिलाउने टाइमै मिलाउँदैन
प्रपोज डिभिडेन्ड यहाँ राख्नु पऱ्यो, to propose dividend,
एकछिन टाइम उता मिलाउँ न के है,
propose dividend 80,000,
हुँदैन।
80,000। यदि यो प्रपोज डिभिडेन्ड चाहिँ तपाईँको पर्सेन्टेजमा आएको छ भने
अनि उता क्लास मेरो ठ्याक्कै तिमी 10 बजीदेखि गर न।
चाहिँ, राख्नु पऱ्यो सेयर क्यापिटलबाट काटेर है। अनि त्यसपछि यो ट्रान्सफर टु जेनरल रिजर्भ पनि यहाँ राख्नु पऱ्यो। यदि प्रपोज डिभिडेन्ड 10% आएको थियो भने सेयर क्यापिटलबाट 10% गरेर राख्नु पर्थ्यो। अहिले चाहिँ क्वेसनले दुनियाँको सबैभन्दा सजिलो दियो हो किन हो है, होइन भने चाहिँ यहाँ 10% राख्नु पर्थ्यो, अहिले छैन, त्यही भएर त्यतिकै राखिदिएँ।
ल यता हो।
अब transfer to general reserve, transfer to general reserve, transfer to general reserve चाहिँ 20,000। ठिक छ, ठिक छ, यतिसम्म भयो। अब टोटल गरौँ, छैन अब त सकि त सक्यो होइन, टोटल गरिदिउँ, टोटल गरिदिउँ, ल टोटल गरिदिउँ। कुनमा बढी छ त यसो हेरौँ त, 80 80 भयो, यसमै बढी छ, कति बढी छ भन्दाखेरि 80 90 100 1,17,000 हो कि हो, ह्युमन क्यालकुलेसन बिग्रियो। 80 90 100 10 भइहाल्यो, 20 17 बाँकी छ, 1,17,000, 1,17,000। यहाँ पनि 1,17,000 पुग्छ त पुग्दैन नि त, 1,17,000 पुग्दैन। अब त्यसमा यो घटाउनु पऱ्यो, घटाउ तर अब त्यो चाहिँ ह्युमन क्यालकुलेसन नगर्ने भयो, म माइन्ड क्यालकुलेसन्स गरिदिन्छु ल, क्यालकुलेटर निकालेर। 1,17,000 माइनस 80,000 माइनस 20,000 गर्दाखेरि 35,000 चाहिँ जुन चाहिँ बिग्रियो, पह पह है, बिग्रियो है बिग्रियो, यहाँ कहाँ बिग्रियो, सबै त राखेको छ, यो चाहिँ बिग्रेको 80,000 प्लस 37,000, 37,000 1,17,000 हो। अनि यहाँ चाहिँ ए यहाँ त 1 लाख हुन्छ नि, यत्तेरी माइनस 1 लाख गर्दाखेरि त कस्तो चाहिँ 1,17,000मा 80 90 100 भने 1 लाख, 1,17,000मा 1 लाख घटायो भने 17,000 है। त्यति पनि अब अलिकति human calculations surplus to surplus लेख्ने अथवा रिजर्भ लेख्ने हो। ल सिडी लेखिबस्नु परेन है सरप्लस लेख्दाखेरि। ल सरप्लस कति त 17,000, ल 17,000 चाहिँ सरप्लस रह्यो त। 1,17,000मा 1,17,000मा 1 लाख हटाउँदाखेरि 17,000 बाँकी रह्यो। अब यही कुरा चाहिँ यो कुरा कहाँ जाने भयो, यो कुरा भनेको ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लसमा जाने भयो, प्रपोज डिभिडेन्ड प्रोभिजन एन्ड प्रपोजमा जाने भयो है। त्यसरी अब यो क्वेसन चाहिँ एडिसनमा दिएको छ हो भनेपछि यो पनि जेनरल रिजर्भतिर जाने भयो। ल अब मैले यति मेटिदिएँ। यसलाई अब के गर्नु पऱ्यो, पिएल एप्रोप्रिएसनलाई यति धेरै सजिलो छ कि होइन, पिएल एप्रोप्रिएसनलाई चाहिँ टक्क पारेर यो 17,000 याद राख्नु। ल अब यसलाई ब्यालेन्स सिट गर्नु पऱ्यो होइन, balance sheet be number हो। अब यो भनेको क्यापिटल र लाइबिलिटिज भयो, यो भनेको एसेट भयो, एसेट्स भयो। एक नम्बरमा सेयर क्यापिटल हुने भयो, हामीले त कण्ठ गरिसक्यौँ, यो कण्ठ गरिहाल्ने सेयर क्यापिटल। अब सेयर क्यापिटलभित्रमा सेयर क्यापिटल नै पर्छ छ कि छैन हेरौँ, सेयर क्यापिटल हुन्छ है, हेर त क्रेडिट साइडमा हुन्छ है जहिले पनि।
सेयर क्यापिटल, सेयर क्यापिटल भनेको 8 लाख हो। त्यसपछि 2 नम्बरमा रिजर्भ र सरप्लस हुनुभयो, रिजर्भ एन्ड सरप्लस हुनुभयो। हामीलाई थाहा छ भने सबै सर्ट सर्ट हालिदिने है, थाहा छैन भने चाहिँ टम टम लेख्ने, अनि जुन जुन पर्छ त्यो चाहिँ सिरियल वाइज हाल्ने। थाहा छ भने चाहिँ यसरी सर्ट सर्ट लेख्दै, अब अघि भर्खर हाम्रो रिजर्भ आएको थियो, त्यो रिजर्भलाई 17,000लाई यहाँ लेख्नु पऱ्यो है, 17,000। अनि ट्रान्सफर टु जेनरल रिजर्भ छ, त्यो पनि यहीँ लेख्नु पऱ्यो है, थाहा छ भने त यसरी लेख्ने हो। ट्रान्सफर टु दुई ठाउँमा जान्छ नि त जेनरल रिजर्भ, अघिमा नि गयो यसमा नि आयो। जेनरल रिजर्भ चाहिँ 20,000 छ, 20,000 भयो, ठिक छ। 3 नम्बरमा तपाईँको सर्ट अथवा लङ टर्म लोन, सर्ट अथवा लङ टर्म लोन, यसमा क्वेसनले लङ टर्म भनेको छ भने लङ टर्ममा ट्याक्कै टिक लगाइदिएँ मैले, लङ टर्म लोन। यो liabilities and capital and liabilities भने चाहिँ क्रेडिट साइडतिर हेर्ने है त। अलि भिडियो लामो भएको भएर कारणले अलिकति म फास्ट फास्ट गर्दैछु। लङ टर्म लोन लेख्ने कति त 2 लाख रुपियाँ छ, 2 लाख चट्ट लेख्ने, ठिक छ, 2 लाख लेख्ने। त्यसपछि आउँछ 4 नम्बरमा करेन्ट लाइबिलिटिज, करेन्ट बाई त्यो ए छोडिदियो, करेन्ट लाइबिलिटिज लेख्ने। करेन्ट लाइबिलिटिजमा क्रेडिट साइडतिर हेर त क्रेडिटर छ, क्रेडिटर एकाउन्ट पेबलहरू सबै यहाँ हुन्छ हो कि होइन, 25,000 यहाँ लेख्ने। त्यसपछि तपाईँको आउँछ सक्यो, आउटस्ट्यान्डिङहरू छ भने यहीँ लेख्ने, छैन अहिले, सक्यो। 5 नम्बरमा तपाईँले प्रपोज एन्ड प्रोभिजन लेख्ने, प्रपोज्ड एन्ड प्रोभिजन लेख्ने। अब प्रपोज एन्ड प्रोभिजनमा प्रपोज डिभिडेन्ड छ, प्रपोज डिभिडेन्ड छ, त्यो यहाँ लेख्नु पऱ्यो, ठिक छ। प्रपोज डिभिडेन्ड कति छ त 80,000, त्यो यहाँ लेख्नु पऱ्यो है त। सकियो। अब एसेटतिर जानु पऱ्यो। फिक्स एसेट थाहा छ भने चाहिँ यसरी नै गर्ने है। अलिकति तपाईँहरूले के पढ्नु पऱ्यो भन्दाखेरि फर्मेट चाहिँ 3-4 चोटि पढ्नु पऱ्यो ल। फिक्स एसेट, फिक्स एसेटभित्र हेरेर त प्लान एन्ड मेसिनरी भनेको के हो त? फिक्स एसेटहरू हो, फिक्स एसेट हो नि प्लान एन्ड मेसिनरी भनेको। एक वर्षभन्दा बढी टिक्छ प्लान एन्ड मेसिनरी? टिकिहाल्छ, अझ बढी टिक्छ हो कि होइन? एक वर्षको लागि मात्रै घर बनाउँछ मान्छेले, धेरै बनाउँछ, जे होस् दिमागमा चाहिँ एक वर्षभन्दा बढी टिक्ने। लाइन त मेरो कति सिधा भयो 4,60,000, 4,60,000। त्यसपछि तपाईँको बिल्डिङ एक वर्षभन्दा बढी टिक्ने भयो, त्यो भनेको फिक्स एसेट। यिनीहरूको डिप्रिसिएसन छ भने यहाँ लेस गर्नुपर्छ, अहिले छैन है। डिप्रिसिएसन चाहिँ कहाँ हुन्छ त? एडिसनलमा हुन्छ, एडिसनलको नि सब हेर्नुपर्छ ल। त्यसपछि सक्यो। 2 नम्बरमा इन्भेस्टमेन्ट राखिदिउँ। इन्भेस्टमेन्ट छ त यहाँ? इन्भेस्टमेन्टै छैन भने चाहिँ इन्भेस्टमेन्ट किन राखिराख्नु पऱ्यो है, बरु करेन्ट लाइबिलिटिज करेन्ट एसेट राखिदिउँ, करेन्ट एसेट राखौँ, ठिक छ। मैले किन इन्भेस्टमेन्ट राखेन, छँदै छैन त। करेन्ट एसेटमा पर्ने डेप्टरहरू सबै एसेटतिर पर्छ। ब्याङ्क ब्यालेन्स भिडियो अलिकति लामो भएको भएर छिटो छिटो गरेको है। ब्याङ्क ब्यालेन्स 80,000, क्यासहरू सबै यहीँ हुन्थ्यो। त्यसपछि तपाईँको आएर डेप्टरहरू, एकाउन्ट रिसिभेबलहरू, प्रिपेडहरू सबै यहाँ हुन्छ। डेप्टर्सहरू 60,000। त्यसपछि आएर प्रिपेड इन्सुरेन्स रहेछ, प्रिपेड इन्सुरेन्स यहाँ हुन्छ। एक्सपायर एडिसनमा थियो भने लेस गर्ने है, एक्सपायर एडिसनमा थियो भने लेस गर्ने। त्यस्तो क्वेसनहरू तपाईँहरूले गर्दा गर्दै थाहा हुन्छ। त्यसपछि क्लोजिङ स्टक यहाँ हुन्छ, यो एडिसनलमा हुन्छ धेरै जस्तो। अर्को गर्ने टाइममा चाहिँ एडिसनलको चिज यहीँ राखिदिनु पऱ्यो 50,000। त्यसपछि आएर चाहिँ सक्यो सक्यो सक्यो। अब टोटल गर्नु पऱ्यो, अब टोटल गर्नु पऱ्यो, सबै कुराहरू हालिसकेँ है। टोटल गर्दाखेरि एसेट र लायबिलिटी चाहिँ तपाईँको इक्वल आयो भने चाहिँ इक्वल आयो हो त, एन्सर मिल्यो भन्नु खोज्नु पऱ्यो। टोटल गर्नु पऱ्यो, अनि यो पनि के गर्नु पऱ्यो त? टोटल गर्नु पऱ्यो, टोटल गर्नु पऱ्यो। अब यो एसेटको टर्म्स र लाइबिलिटीको टर्म इक्वल आयो भने चाहिँ एन्सर मिल्यो, होइन भने चाहिँ एन्सर मिलेन। अघि त्यति जब त ह्युमन क्यालकुलेसन गरेन, यत्रो त के ह्युमन क्यालकुलेसन गर्ला, म त्यही भएर क्यालकुलेसन युज गर्छु। 4,60,000 प्लस 6 लाख, आम्मामा 17 लाख हुन्छ कि, 10 80,000 प्लस 60,000 अनि प्लस 12,000 प्लस 50,000, 12,62,000 आयो, जुन चाहिँ मसँग छैन, तिमीहरूसँग चाहिँ हुन्छ। 12,62,000। अब यो पनि 12,62,000 आयो भने त मिल्यो। 8 लाख, 8 9 10 लाख, 10 लाख होइन, 10 11 लाख, 12 लाख त पुगेन त यो त, 12,62,000 पुग्नुपर्छ। 8 9 10 10 लाख, यो र यो गर्दाखेरि जम्मा 11 लाख, अनि यो र यो गर्दाखेरि कहाँ 12 लाख पुग्छ त, पुगेन त। करेन्ट लाइबिलिटिज कहाँ पुगेन, सबै कुराहरू हाल्यो हाल्यो। 8 लाख, 8 9 10 लाख, 1 2 3 4 5 6 10 लाख, अनि यो र यो जोड्दाखेरि फेरि 11 लाख भइहाल्यो हो। अनि यो 17,000, अनि यो 20,000, अनि यो 25,000, 11,62,000, 1 लाख पुगेन कि त 1 लाख त्यहाँ बढी भयो कि त यहाँ कम भयो। हेरौँ त, त्यहाँ चाहिँ मैले बढी थिएँ चाहिँ के हो, 4 6 ब्याङ्क ब्यालेन्स 80,000। हेर त क्वेसनमा हो, यही हो, 12,62,000 हुनु पर्ने, यहाँ चाहिँ पुगेन। यहाँ कहाँ पुगेन भन्दाखेरि सट्ट पारेर क्रेडिटर हाल्यो, नेट प्रफिट त्यहाँ हाल्यो, रिटेन अर्निङ पनि त्यहाँ हुन्छ, लङ टर्म लोन 2 लाख, 2 लाख हाल्यो, सेयर क्यापिटल 8 लाख पनि हाल्यो, जेनरल रिजर्भ 1,20,000, जेनरल रिजर्भ हाल्नु बिर्सेछ हेर त, जेनरल रिजर्भ, यो रिजर्भ भनेको 17,000, त्यो 20,000 भनेको त्यो हो। जेनरल रिजर्भ क्वेसनले भएको जेनरल रिजर्भ पनि यहाँ जान्छ, जेनरल रिजर्भ पनि यहाँ जानु पऱ्यो 1,20,000। अब क्वेसन छुट्टिन्छ है, क्वेसन छुट्टिन्छ, त्यही भएर मैले चाहिँ के भनेको हो, एउटा एउटा यहाँ माथिदेखि तलसम्म, माथिदेखि तलसम्म अनि यो तलसम्म गर्नु भनेको है, यसरी छुट्टिन्छ, नछुटोस् भनेर, ठिक छ, नछुटोस् भनेर है। अब प्लस फेरि के गर्नु पऱ्यो त, 1,20,000, 1,20,000। अब चाहिँ बढी भयो क्या फेरि ठाउँ ठाउँ, 8 लाख 10 लाख 8 9 10, यो र यो गर्दाखेरि 11 लाख 9 10 11 लाख भइहाल्यो। अनि 62,000 हेरौँ न, 1 2 3 4 5 11 लाख अनि 17,000 प्लस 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 25,000 प्लस 1,20,000, 12,62,000। मिल्यो मिल्यो, 12,62,000। ल क्वेसन चाहिँ एउटा एउटा गरेर ए टु जेड गरेर ध्यान दिनुपर्छ है। क्वेसन चाहिँ के गर्नुपर्छ, एउटा एउटा गरेर ए टु जेड गरेर ध्यान दिनुपर्छ। यसरी नै तपाईँहरूले हाम्रो भिडियो हेरिरहनु होला। अलिकति भिडियो लामो भयो है, त्यही भएर कारणले गर्दाखेरि आज क्यालकुलेटर नभएको कारणले झनै लामो भयो। ठिक छ, ब्यालेन्स सिट, एसेट र सबै भिडियो हेर्नु होला र अबको आउँदो सबै न्युमेरिकलहरू हामी तपाईँहरूलाई हालि नै हाल्छौँ। हाम्रो च्यानलमा रहिरहनुलाई च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद। गजबको tuition and language centre, Surya Vinayak, Bhaktapur.